दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला तीन सिटे पार्टी, दर्शक महानुभावहरू, हर्क साम्पाङको तीन सिटे पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई निकै दबाउने प्रयास गरिराखेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हर्क साम्पाङले तरान्तार प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै के के भनेका छन् त? यता राष्ट्रपतिले फिर्ता पठाएको अध्यादेश सरकारले गरेन पुनर्विचार, फेरि जारी गर्न गरियो सिफारिस। सीमा रक्षाका लागि कूटनीतिक पहल थाल्न सरकारलाई साथ पूर्व राजदूतहरूको अपिल। सरकारले विज्ञान र प्राविधिक क्षेत्रलाई उपेक्षा गरेको भन्दै महावीर पुनले जनाए असन्तुष्टि। बालेन्द्र शाहले भने भ्रम नफैलाउँ, कुनै पनि नागरिक घरबारविहीन हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा मिटर ब्याज, सट्टेबाजी, हुन्डी वा सहकारी ठगीमा संलग्न उम्मेद्वारहरू हुन नपाउने। नक्कली सुकुम्बासीलाई कारवाही गर्न हर्क साम्पाङले गरे माग। 36 वर्षीय युवा प्रधानमन्त्री र 50 वर्षीय म वृद्ध मन्त्री हुनु नै ठूलो कुरा भएको निजी क्षेत्रको पनि साथ चाहिने अर्थमन्त्रीको भनाई। लिपुलेक हुँदै कैलाश मानसरोवर जाने बाटोमा पर्ने भूभाग नेपालकै भएको सरकारको भनाई। अतिक्रमित संरचना हटाउन पोखरा महानगरपालिकाले जारी गरियो सूचना। सरकारले भारतसँग G2G मार्फत रासायनिक मल किन्ने, विश्व बैंकको 52 मिलियन डलर सौर्यपूर्ण रूपमा ऋण र 5 मिलियन अनुदान स्वीकार गर्ने सरकारले गर्यो निर्णय। बागमतीका मुख्यमन्त्रीको घरमा पस्यो सम्पत्ति शुद्धिकरण विभाग, मारियो छापा। राष्ट्रपतिले अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न मिल्दैन, अधिवक्ता महतोको भनाई। 2 दिन बिदाले सरकारी अस्पतालहरूमा बिरामीको भिड, सेवा व्यवस्थापनमा चुनौती। सांसद हर्क साम्पाङको प्रश्न, बालेनजी पत्रकारलाई निषेध गरेर के गर्न खोजेको हो? हर्क साम्पाङले भने सभामुखले राखेको बैठकमा श्रम संस्कृतिलाई बोलाइएन। केपी शर्मा ओलीकालीन सिटिङले गरेको भ्रष्टाचारका फाइल खोल्दै सरकार बालेन सरकार। हर्क साम्पाङको नयाँ भिजन, नदी किनाराको जग्गा सरकारले सुकुम्बासीलाई बेच्नु पर्दछ। र दर्शक महानुभावहरू, देशभरका सरकारी र सार्वजनिक जग्गा संरक्षणमा सरकार आक्रामक बन्दै सबै जिल्लामा एक्सन सुरु। रवि लामिछानेजी आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको भन्दै हर्क साम्पाङद्वारा रवि लामिछानेमाथि पनि आक्रमण लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन सरकारले आफ्नो अडानलाई नछाड्दै भारतलाई फेरि कडा जवाब दिएको छ। सरकारले लिपुलेक पास हुँदै कैलाश मानसरोवर जाने मार्ग पर्ने भूभाग नेपालकै भएको विषयमा आफ्नो अडान यथावत रहेको स्पष्ट फेरि पारेको छ। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री स्मित पोखरेलले सीमा विवाद रहेको क्षेत्र नेपालकै भूभाग भएकोमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। भारतले केही दिन अघि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने घोषणा गरेको थियो। भारतीय पक्षका अनुसार सन् 2026 को जुनदेखि अगस्तसम्म उक्त यात्रा सञ्चालन हुनेछ। यसअघि नै नेपालको परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाउँदै विवादित क्षेत्रमा कुनै गतिविधि नगर्न दुवै छिमेकी भारत र चीनलाई आग्रह गरेको थियो। त्यसको प्रत्युत्तरमा भारतले मानसरोवर जाने उक्त मार्ग पुरानै विषय भएको दावी गरेको छ। प्रवक्ता पोखरेलका अनुसार सीमा सम्बन्धी विषय द्विपक्षीय तथा त्रिपक्षीय सहकार्य मार्फत समाधानतर्फ अगाडि बढाइनेछ उनले बताएका छन्। यसैबीच नेपाल सरकार आफ्नो भूमिको विषयमा स्पष्ट र प्रतिबद्ध रहेको छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाइसकेको छ र भारतले पनि सहकार्यबाट समाधान खोज्नुपर्ने धारणा राखेको छ उनले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, भारतले नेपालको भूमिहरू यति बेला अतिक्रमण गरेको अवस्थामा बालेन्द्र शाह सरकारले पनि यति बेला निकै कडा रूपले दर्शक महानुभावहरू त्यसको प्रतिवाद गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई फिर्ता पठाएको अध्यादेश फेरि जारी गर्नका लागि सिफारिस गरेको छ। मन्त्रीपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्ने राष्ट्रपति समक्ष सिफारिस गरेको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नका लागि पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। यसैबीच यसअघि पनि यो सहित विभिन्न 8वटा अध्यादेश सिफारिस भएका थिए। तीमध्ये 7वटा राष्ट्रपतिले जारी गरिसकेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। उक्त अध्यादेश जस्ताको त्यस्तै सिफारिस गर्न राष्ट्रपति समक्ष पठाइएको पोखरेलले जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, कूटनीतिक पहल थाल्नका लागि सीमा रक्षाका लागि सरकारलाई 7 पूर्व राजदूतहरूले अपिल गरेका छन्। पूर्व राजदूतहरूले पश्चिमाञ्चलका आधारमा विकसित हुँदै आएको हाम्रो दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन नयाँ सरकार प्रयत्नशील रहनेछ भन्ने विश्वास समेत व्यक्त गरेका छन्। चीनका लागि नेपालका पूर्व राजदूतहरूले संवेदनशील र प्रभावकारी परराष्ट्र नीति अपनाउन सरकारलाई अपिल गरेका छन्। नेपाल चीन द्वैत सम्बन्ध 70 वर्ष पुगेको उपलक्ष्यमा चीनका लागि नेपालका पूर्व राजदूतहरू राजेश्वर आचार्य, महेन्द्र पाण्डे, टङ्क कार्की, महेश मास्के, लीलामणि पौडेल, विष्णु पुष्कर श्रेष्ठ र कृष्णप्रसाद ओलीले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई सो आग्रह गरेका हुन्। नेपालको लिपुलेक हुँदै भारतले चीनको मानसरोवरसम्म पुग्ने बाटो खोलेको सन्दर्भमा उनीहरूको सो अपिल सार्वजनिक भएको हो। नेपाल र चीनको युगौँ पुरानो मैत्री सम्बन्धलाई अहिलेको जटिल हुँदै गइरहेको र भू राजनैतिक चुनौती बढेको भन्दै उनीहरूले नेपालले स्वदेशी एक चीन नीति दृढतापूर्वक पालना गरेको र नेपालको भूमि कुनै पनि मित्र शक्ति राष्ट्र विरुद्ध प्रयोग हुन नदिने नेपाल सरकारले लिँदै आएको प्रतिबद्धता स्मरण समेत गराएका छन्। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग भएको हुँदा चीन र भारत नेपालको सार्वभौमिकताप्रति संवेदनशील हुने विश्वास व्यक्त समेत उनीहरूले गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, सरकारले विज्ञान र प्राविधिक क्षेत्रलाई उपेक्षा गरेकोमा महावीर पुनले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा निवर्तमान शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले सरकारको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले वर्तमान सरकारले विज्ञान, प्राविधि, अनुसन्धान र नवप्रवर्तन सम्बन्धी काममा कुनै चासो नदेखिएको आरोप लगाएका छन्। पुनले सरकारले नवप्रवर्तनलाई उद्योग मन्त्रालय मातहत लैजान खोजेको र विज्ञान प्राविधि मन्त्रालयलाई नै निर्मूल पार्न खोजिएको जस्तो देखिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले लेखेका छन्, यसो सामाजिक सञ्जालतिर हेर्दा त अहिलेको सरकारले विज्ञान, प्राविधि, अनुसन्धान र नवप्रवर्तन सम्बन्धी काम गर्ला जस्तो छाँट त पटक्कै देखिएन त हौ। नवप्रवर्तनको दायरा निकै फराकिलो हुने उनले उल्लेख गर्दै उनले यो केवल उद्योगमा मात्र सीमित हुने प्रश्न पारेका छन्। नवप्रवर्तन राजनीतिक प्रशासन, सुशासन र स्वास्थ्य, कृषि, शिक्षा, व्यापार, जीवन विज्ञान, सङ्गीत र साहित्य लगायतका सबै क्षेत्रमा आवश्यक हुने समेत उनले बताएका छन्। सरकारले यी कुराहरू नबुझेकोमा असन्तुष्ट जनाउँदै उनले भनेका छन्, मेरो टाउको फोड्नु नपरोस् है सरकारका साथीहरू, कुरा बुझ्नुभयो। पछिल्लो समय पुनले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका लागि आर्थिक स्रोत जुटाउन र अनुसन्धानका लागि बजेट छुट्याउन सरकारसँग माग गर्दै आएका छन्। यसैबीच दर्शक महानुभावहरू, हर्क साम्पाङ जस्ता नेताहरूलाई भरम नफैलाउनुहोस्, कुनै नागरिक घरबारविहीन हुँदैन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ फर्काएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कुनै पनि नागरिक घरबारविहीन नहुने बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट सेयर गर्दै प्रधानमन्त्री बालेनले यस्तो बताएका हुन्। उनले सरकार प्रत्येक भूमिहीन नागरिकको सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्न पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै कुनै पनि नागरिक घरबारविहीन हुने अवस्था सिर्जना हुन नदिने बताएका छन्। त्यस्तै उनले सरकारको उद्देश्य आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने भएको पनि उल्लेख गरेका छन्। नेपाल सरकार स्पष्ट पार्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्य होइन, आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। उनले लेखेका छन्, त्यसैले कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गर्दछु। त्यस्तै हाल वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लागत सङ्कलन विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्ने काम प्रारम्भ भइरहेको जानकारी दिँदै उक्त प्रक्रियाबाट भूमिहीन नागरिकहरूको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अगाडि बढिसकेको पनि प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहले ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिने र अन्य भूमिहीन नागरिकहरूको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्ने पनि उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीको पहिचान गरी कारवाही गर्न सरकारसँग बल्ल माग गरेका छन्। धेरै नेपाली जनताहरूले हर्क साम्पाङको स्ट्याटस तथा उनका अभिव्यक्तिहरूलाई चर्को आलोचना गरेपछि उनको बुद्धि सुध्रिएको भनेर यति बेला दर्शक महानुभावहरू विपक्षीहरूले बताउने गरेका छन्। सोमबार थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेर उनले नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीन सुकुम्बासीहरू समस्यामा परेको बताए। सुकुम्बासीको नाममा सरकारी जग्गा ओगटेर भाडामा लगाउने प्रवृत्ति रोक्न कडा कारवाही आवश्यक रहेको उनको भनाइ छ। हर्क साम्पाङले बस्ती हटाउनु अघि नै वास्तविक सुकुम्बासीहरूको पहिचान गर्नुपर्नेमा जोड दिँदै पहिचान नगरी 81 डोजर प्रयोग गर्दा वास्तविक पीडित थप समस्यामा परेको उल्लेख गरेका छन्। गरिब नागरिकलाई विस्थापित गर्ने काम उचित नभएको भन्दै उनले प्रभावितहरूका लागि वैकल्पिक व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। उनले नागरिकको आधारभूत अधिकारलाई ध्यानमा राख्दै आगामी दिनमा यस्ता कार्यमा संवेदनशील र व्यवस्थित ढङ्गले अगाडि बढ्न सरकारलाई सुझाव पनि दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा मिटर ब्याजी, सट्टेबाजी, हुन्डी वा सहकारी ठगीमा संलग्न उम्मेद्वार हुन नपाउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण भएकाहरूलाई मात्र आगामी स्थानीय तह निर्वाचनको उम्मेद्वार बनाउने भएको छ। रासपाले स्थानीय तह उम्मेद्वारका लागि उम्मेद्वार छनौटको मस्यौदा तयार पारेको छ। पार्टी सह महामन्त्री विपिन कुमार आचार्य नेतृत्वको कार्यदलले तयार पारेको मस्यौदामा क्यान्डिडेट क्लबमा सहभागी हुने मापदण्ड र योग्यतामा निर्धारण गरेको हो। क्यान्डिडेट क्लबमा सहभागी हुन संवैधानिक तथा कानुनी योग्यता नै निर्धारित छ। यस अनुसार 21 वर्ष पुरा उमेर गरेको उम्मेद्वार हुन चाहेको सम्बन्धित स्थानीय तहमै मतदाता नामावलीका नाममा भएको हुनुपर्नेछ। त्यसबाहेक पार्टीले पनि विधानबाट आवश्यक योग्यता तोकेको छ। पार्टीले तोकेको योग्यतामा वैचारिक प्रतिबद्धता हुनुपर्ने उल्लेख गरिएको छ। यस अन्तर्गत सुशासन, पारदर्शिता र नागरिक उत्तरदायित्वको मूल मर्म आत्मसात गर्दै पार्टीको विधान प्रस्तावना र पार्टीका मूल मान्यता प्रस्ताउने अन्य आधिकारिक दस्तावेजहरूप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको हुनुपर्ने उल्लेख गरिएको छ। रासपाबाट उम्मेद्वार बन्नु पूर्व अन्य कुनै पनि राजनीतिक दलको सदस्य नरहेको वा त्यस्तो सदस्यता विधिवत रूपमा त्याग गरिसकेको हुनुपर्ने बताएको छ। त्यस्तै त्याग तथ्यगत र समय वृद्ध परिणामप्रति सङ्कल्प भएको हुनुपर्ने समेत बताइएको छ। त्यसैले रासपा यति बेला मिटर ब्याज, सट्टेबाजी, हुन्डी वा सहकारी ठगीमा संलग्न उम्मेद्वारहरू हुन नपाउने बताइएको हो। यसैबीच दर्शक महानुभावहरू, 36 वर्षीय युवा प्रधानमन्त्री र 50 वर्षीय म जस्तै वृद्ध मन्त्री बन्न पाउनु नै ठुलो कुरा भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको राजनीतिक नेतृत्वमा अभूतपूर्ण पुस्तान्तरण भएको बताउँदै अब निजी क्षेत्रले पनि आफ्नो कार्यशैली र सोचमा अमूल परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारको संरचनाले मुलुकमा ठूलो परिवर्तनको सङ्केत गरेको उल्लेख गरेका छन्। 36 वर्षको युवाले प्रधानमन्त्रीका रूपमा देश हाँक्नु र 50 वर्ष पुगेका आफू मन्त्रीमण्डलको सबैभन्दा वृद्ध सदस्य हुनुले नेपाली राजनीतिमा नयाँ युगको सुरुवात भएको उनको भनाइरहेको छ। सम्बोधनका क्रममा अर्थमन्त्री वाग्लेले भने, 4-5 महिना अगाडिसम्म कसैले कल्पना गरेको थियो त 36 वर्षका प्रधानमन्त्रीले दमदार रूपमा देश हाँक्नुहुन्छ र 50 वर्ष पुगेको अर्थमन्त्री क्याबिनेटको सबैभन्दा वृद्ध सदस्य होला भनेर। हामी त 80 वर्ष नपुगी मन्त्री वा प्रधानमन्त्री भइँदैन भन्ने सोच्थ्यौँ, तर यो ठूलो परिवर्तन हो। त्यसैले निजी क्षेत्रले पनि यो अभूतपूर्ण जनादेशलाई सिरोपर गर्दै अगाडि बढ्नुपर्ने उनले बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीकालीन सेटिङले रोकेको भ्रष्टाचारका फाइल बालेन्द्र सरकारले खोलिरहेको छ। 100 किलोवाटभन्दा माथिका विद्युतीय सवारी साधनलाई कागजातमा 99 किलोवाट देखाएर अर्बौं रुपियाँ कर छल्ने प्रकरण फेरि सतहमा आएको छ। महालेखा परीक्षकको कार्यालयले करिब एक वर्ष अघि नै 3 अर्ब 77 करोड रुपियाँ भन्सार राजस्व छली भएको औँलाएको थियो। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका बेला राजनीतिक प्रभाव र सेटिङका कारण अनुसन्धान अगाडि बढ्न सकेका थिएनन्। अब भने बालेन्द्र शाह नेतृत्वमा ती फाइलहरू पुनः खोलिँदैछ। भन्सार र राजस्व अधिकारीहरूका अनुसार माथिल्लो तहबाटै कर छल्नेलाई नछोड्ने स्पष्ट निर्देशन आएको छ। अनुसन्धानमा BYD, changing automobile, Deepal, Omda, Shirish group लगायतका ब्रान्डका गाडीमा वास्तविक भन्दा कम मोटर क्षमता देखाएर कर कम तिर्ने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय बजारमा 150 देखि 200 किलोवाट क्षमताको गाडी नेपालमा 99 किलोवाटका रूपमा आयात गरिएको देखिएको छ। महालेखाको निष्कर्ष अनुसार प्राविधिक परीक्षणको अभाव र कागजी घोषणामै आधारित भन्सार प्रणालीको कमजोरीको फाइदा उठाउँदै व्यापारीहरूले कर छल्दै आएका थिए। यसले राज्यलाई अरबौं राजस्व नोक्सान पुगेको जानकारी प्राप्त भएको छ। अब ती सबै अपराधीहरू एकै कारबाहीमा पर्ने र एउटै ढोकामा झाँकिने बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? धेरै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग्दै हिँड्ने र अन्टन सन्टन बोल्दै हिँड्ने दर्शक महानुभावहरू हर्क साम्पाङलाई सरकारले पनि उपेक्षा गर्न लागेको छ। हर्क साम्पाङले सभामुखले राखेको बैठकमा श्रम सांस्कृतिकलाई नबोलाइएको बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल डिपीले आफ्नो पार्टीलाई बैठकमा नबोलाएको बताएका छन्। सोमबार वैशाख 21मा उनले सामाजिक सञ्जाल मार्फत सभामुख अर्यालले राखेको बैठकमा आफ्नो पार्टीलाई नडाकेको उनले बताएका छन्। साम्पाङले लेखेका छन्, सभामुखले बोलाएको बैठकमा श्रम सांस्कृतिकलाई जानकारी दिइएन, पठाइएन, धेरै यो त्यो नभन्नु, मिडियाले सत्य तथ्य साभार गर्नु। सत्तारूढ दल प्रतिनिधि सभामा रहेका विपक्षी दलका सचेतकसँग सोमबार प्रतिनिधि सभाका सभामुख अर्यालले छलफल गरेका छन्। तर हर्क साम्पाङलाई दर्शक महानुभावहरू नबोलाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हर्क साम्पाङले अन्टन सन्टन बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहको चर्को विरोध र सरकारको समेत सरकार ढल्ने लगायतका विभिन्न अभिव्यक्तिहरू र सामाजिक सञ्जालमा फेसबुक स्ट्याटस लेख्दै हिँडेपछि उनको आलोचना भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता बागमतीका मुख्यमन्त्रीको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पसेको छ भने अब दर्शक महानुभावहरू पछिल्ला दलका नेताहरू कोही पनि नबस्ने पक्कापक्की भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। देशभरका सरकारी र सार्वजनिक जग्गा संरक्षणमा सरकार आक्रामक शैलीको रूपमा प्रस्तुत भएको छ। रवि लामिछानेजी आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको भन्दै उल्टा कुरा हर्क साम्पाङले गरेको देखिएको छ। यसबारे के भन्नुहुन्छ? हर्क साम्पाङको नयाँ भिजन, नदी किनाराको जग्गा सरकारले सुकुम्बासीलाई बेच्नु पर्दछ भनेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता हर्क साम्पाङले फेरि प्रश्न गर्दै बालेनजी पत्रकारलाई निषेध गरेर गर्न खोजेको के हो, तुरन्तै राजीनामा दिनुहोस् भनेका छन्। 2 दिन बिदाले सरकारी अस्पतालमा बिरामीको भिड बढेको छ, सेवा व्यवस्थापनमा चुनौती बढेको छ। यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला भने राष्ट्रपतिले अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न मिल्दैन भन्दै यति बेला अधिवक्ता महतोले बताएका छन्। राष्ट्रपतिले के गर्नुपर्दछ, यसअघि उनले फिर्ता पठाइदिएका थिए, यसबारे प्रतिक्रिया दिनुहोला। विश्व बैङ्कको 52 मिलियन डलर सहुलियतपूर्ण ऋण र 5 मिलियन अनुदान स्वीकार गर्ने सरकारले घोषणा गरेको छ। सरकारले भारतसँग G2G मार्फत रासायनिक मल पनि किन्ने बताइएको छ। अतिक्रमित संरचना हटाउन पोखरा महानगरले सूचना नै जारी गरेको छ। पछिल्लो समय भट्टाभट अतिक्रमित जग्गाहरू हटाउने क्रम जारी देशभर रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले गरेका काम कारबाहीहरू बारे के भन्नुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो छ भने राम्रो, छैन भने छैन भनेर लेख्न पनि नभुल्नुहोला।
दर्शक महानुभावहरू, सरकार बनेको एक महिना पुग्दा नपुग्दै प्रधानमन्त्री बालेन्द्र शाहले निकै दमदार कदम चालेपछि यति बेला नेपालीहरूले हो हाई गरेका छन्। लिपुलेखबाट तीर्थयात्रा चलाइएको विरोध गर्दै नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएपछि भारत लगायतका देशमा यति बेला हलचल मचिएको छ। नेपालको सार्वभौमिकतामाथि आक्रमण हुने गरी लिपुलेख क्षेत्रलाई समेटेर भारत र चीनले तीर्थयात्रा सञ्चालन गर्ने सहमति गरेपछि नेपाल सरकारले विरोध जनाउँदै दुवै छिमेकीहरूलाई कूटनीतिक नोट पठाएको छ। नेपालको सहमति बिना नेपाली भूमि प्रयोग नगर्न परराष्ट्र मन्त्रालयले आइतबार चीन र भारत दुवै छिमेकी मुलुकलाई कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। रासपा स्रोतका अनुसार कूटनीतिक नोट पठाउनु अघि सरकारले सबै प्रमुख पार्टीसँग छलफल गरेको थियो। सबै राजनीतिक दलहरू कूटनीतिक नोट पठाउने विषयमा एकमत रहेका थिए। बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि नेपाल सरकारले पठाएको कूटनीतिक नोट यो नै पहिलो हो। हालै भारतीय विदेश मन्त्रालयले आगामी 2026 जुनदेखि अगस्तसम्मका लागि कैलाश मानसरोवर यात्राको तालिका सार्वजनिक गरेको थियो, जसमा 10वटा समूहलाई उत्तराखण्डको लिपुलेख नाका हुँदै तिब्बत प्रवेश गराउने उल्लेख गरिएको छ। सन् 2024 डिसेम्बरमा चिनिया विदेश मन्त्री वाङ यी र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच भएको सहमतिपछि लिपुलेखमा सडक खोल्न थालिएको थियो। तीर्थयात्रा सञ्चालन गर्ने नाममा दुई देशले नेपालको भूभागलाई द्विपक्षीय सम्झौता समेत समावेश गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको यो दमदार कदमले दर्शक महानुभावहरू भारतले 6 घण्टामै जवाब फर्काएको छ। लिपुलेख विवादमा बालेन सरकारको कूटनीतिक नोटको प्रभाव देखिएको हो। नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालनको विषयमा नेपाल सरकारले उठाएको कूटनीतिक प्रश्नमा भारतले अभूतपूर्ण रूपमा छिटो र छोटो प्रतिक्रिया पठाएको छ। परराष्ट्र मन्त्रालयले 2083 वैशाख 20 गते पठाएको कूटनीतिक नोटको जवाफ भारतले करिब 6 घण्टाभित्रै फर्काएको बताइएको छ। यसलाई कूटनीतिक वृत्तमा नेपालप्रति बढ्दो गम्भीरता र सक्रिय संरचनाको सङ्केतका रूपमा पनि हेरिएको छ। यसअघि दर्शक महानुभावहरू, भारतले यसअघिका सरकारहरूलाई कुनै जवाफ नै दिने गरेको थिएन, तर बालेन्द्र शाहको यो प्रभाव परेको छ। भारतको विदेश मन्त्रालयका आधिकारिक प्रवक्ता रणवीर जयसवालले सञ्चार माध्यमहरूलाई प्रतिक्रिया दिँदै भने, लिपुलेख पास 1954देखि नै कैलाश मानसरोवर यात्राको लागि प्रयोग हुँदै आएको मार्ग हो, यो कुनै नयाँ विकास होइन, उनले बताएका छन्। उनले थपे, भौगोलिक दाबीहरूको सन्दर्भमा भारतको धारणा सधैँ स्पष्ट र स्थिर रहेको छ। यस्ता एकपक्षीय रूपमा विस्तार गरिएका दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। साथै भारतले नेपालसँग बाँकी सीमा विवादहरू समाधान गर्न संवाद र कूटनीतिक माध्यमबाट अगाडि बढ्न तयार रहेको पनि जनाएको छ। नेपालले भने 1816को सुगौली सन्धि अनुसार लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र आफ्नो अभिन्न भूभाग रहेको अडान दोहोऱ्याउँदै आएको छ। तर दर्शक महानुभावहरू, उता भारतीय विस्तारवादहरूले नेपालको भूभागलाई चोर्ने लक्ष्य अझै नछोडेको देखिएको हो। दर्शक महानुभावहरू, यता कूटनीतिक नोट पठाइएको विषयमा राष्ट्रिय दलका नेताहरूसँग रवि लामिछानेले टेलिफोन गरेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछानेले नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राका विषयमा कूटनीतिक नोट पठाइएको विषयमा सबै राष्ट्रिय दलका नेताहरूसँग सम्पर्क गरी धारणा लिएका हुन्। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन बीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले भारत र चीनलाई आइतबार कूटनीतिक नोट पठाएको छ। यसै विषयलाई लिएर सभापति रवि लामिछानेले आइतबार वैशाख 20मा संसदमा रहेका सबै राष्ट्रिय दलका नेताहरूसँग सम्पर्क गरी यस विषयमा धारणा लिएका थिए र सबैले साथ दिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता संविधानको जोगर्नका लागि भन्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले दर्शक महानुभावहरू फिर्ता गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारलाई फिर्ता पठाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले महत्त्वपूर्ण कानुनी परामर्शपछि सरकारलाई पुनर्विचार गर्न भन्दै अध्यादेश फिर्ता गरेका हुन्। यद्यपि 7वटा अध्यादेश भने राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिदिएका छन्। संवैधानिक परिषदले गर्ने निकाय विधान अनुसार नै बहुमतबाट गरिनुपर्नेमा सरकारले अध्यादेश मार्फत 3 जनाले मात्रै पनि निर्णय गर्न सकिने बनाउन खोजेपछि राष्ट्रपतिले संविधानको जोगर्ना गर्नकै लागि सो अध्यादेश फिर्ता गरेको राष्ट्रपति कार्यालय शीतल निवास स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले 6 जना सदस्य रहने परिषदमा 3 जनाबाट मात्रै संवैधानिक नियुक्ति गर्न सकिने प्रावधान सहितको अध्यादेश पठाएका हुन्। तर राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत हुने भन्दै सो अध्यादेश फिर्ता गरिदिएपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई झड्का लागेको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, क्रान्तिको सपना पूरा भएन, अब कम्युनिस्ट एकता गरेर समाजवादको यात्रा सुरु गर्ने प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको सपना अझै पूरा नभएको बताएका छन्। हिजो यहाँ मुसिकोट नगरपालिका 10 खर्सु पानीमा आयोजित शहीद कामी बुढा स्मृति पार्क उद्घाटन कार्यक्रममा उनले सबै कम्युनिस्टहरू एकबद्ध भएर क्रान्तिको सपना पूरा गरिने बताएका छन्। हामी समाजवादको यात्रामा अगाडि बढ्ने भनेर लागिरहेका छौँ। त्यसको लागि विभिन्न कम्युनिस्ट समूहहरू एकबद्ध भएर समाजवादको एउटा नयाँ यात्रा सुरु गर्न नेकपा बनाएका हौँ र छौँ। अब बाँकी रहेका कम्युनिस्टहरूलाई पनि एकबद्ध गर्नेछौँ, संयोजक दाहालले बताएका छन्। उनले पछिल्लो उपलब्धिलाई थप व्यवस्थित गर्न शक्ति, शान्ति सम्झौता र संविधान सभा पक्षधर सबै राजनीतिक दललाई मिलाएर अगाडि बढाइने समेत उनले बताएका छन्। यसैबीच यता सीमा क्षेत्रका जनताको मर्का बुझेका छौँ, तर तस्करीलाई टुलुटुलु हेरेर बस्न नसकिने रासपा सभापतिले बताएका छन्। सभापति रवि लामिछानेले सीमा क्षेत्रमा हुने खुल्लमखुला तस्करीलाई राज्यले तुलुटुलु हेरेर बस्न नसक्ने बताएका छन्। निजी क्षेत्रसँगको छलफलमा उनले तस्करी नियन्त्रणका लागि सरकारले सिमानामा कडाई गर्नु परेको समेत बताएका छन्। सीमा क्षेत्रका नागरिक सस्तो बजार खोज्दै पारी गएर किनमेल गरी जीवन चलाउने यथार्थ आफूले बुझेको उनले बताए। तर उपभोक्ताले पारी मात्रै किनमेल गर्दा वारीका स्वदेशी व्यवसायी मर्कामा पर्ने भएकाले उनीहरूको व्यवसाय फस्टाउने वातावरण बनाउन पनि राज्यको दायित्व भएको उनले औँलाएका छन्।